ल फेरि कफेर बजारबाट चिया खाएँ, खाना खाउँ भनेको त टाइम त भएको छैन रहेछ, 11:30 हुँदै रहेछ भर्खर हो। यति बिहानै खाजा के खानु हो, घरमा पनि टन्न खाएर आएको ब्रेकफास्ट, त्यही कारण चाहिँ चिया सिया खाएँ। अब यहाँबाट फेरि अगाडिको जर्नी सुरु गर्नु लागेको। यहाँबाट यो बाटो चाहिँ म निस्किन्छ अरे रानीपुल, रानीपुल गान्तोक। नयाँ बाटो छ, हेरौँ, फर्स्ट टाइम जाँदैछु, कस्तो छ हेरौँ, कस्तो आउँछ बाइक बाटो होइन, कस्तो छ हेर्नु। म छु यहाँ चाहिँ लाभामा, यो चाहिँ मेरो बाइक, बाइकले पनि निकै साथ दिँदैछ। ल लाभाबाट स्टार्ट गरेँ है। दामी छ, घाम चाहिँ दामी लागेको रहेछ हो, तातो बाइकमा रोक्दाखेरि त गरम गरम पो हुँदो रहेछ, तर हिँड्नेपछि चाहिँ फेरि हावा चिसो आउँछ नि त हो, चिसो हावाले गर्दाखेरि चाहिँ अलिक चिसो हुँदो रहेछ। बाटो यही होला। बाटो त दामी छ यहाँको। अब यो त लाभा निस्केर उता जान्छ, म चाहिँ कता पेम्लिङ वान फरेस्ट भिलेज। अच्छा, कन्फ्युजिङ हुँदो रहेछ है, बरु म्याप लगाइहाल्नु पऱ्यो। अब चाहिँ गुगल म्याप लगाएँ। खै म्यापमा पनि कता हो नक्सा त? Am I going the right way? Rerouting अरे। अहिले फेरि ठिकै देखाउँदैछ रुट त, यही हो जाने बाटो त। काम हुँदै रहेछ यता, यता चाहिँ काम हुँदै रहेछ है। कफेरसम्म त दामी भइसकेको रहेछ। यता अगाडिको बाटो हेरौँ कस्तो छ। कता हो यो बाटो चाहिँ फेरि? Dabling and Jerong view point. NH 7 यो कफेर यता, यता, अच्छा, यही हो, ठिकै हो। यो म्याप बिचरा कन्फ्युज भयो होला। यो गुगल बाबालाई पनि थाहा छैन रहेछ क्या यो बाटो चाहिँ। हिँडेको छैन होला गुगल बाबा। कन्फ्युज, कता देखाउँदै देखाउँदै एरो त कता घुम्दैछ घुम्दैछ गुगल म्यापमा। घरि ठिकै घुम्छ, घरि कता घुम्छ। यहाँबाट पनि दामी देखेँ अगाडिपट्टि कञ्चनजङ्घा। अलिक तुवालो लागेर मात्रै, नभए त आम्मामा दामी देख्ने रहेछ नि त। गुगल बाबा पनि कन्फ्युज भयो। अघि माथिबाट त राम्रै देखाउँदै थियो रुट, अहिले त यहाँ त छैन, अगाडि आएर त हिँडेको छैन रहेछ गुगल बाबा यो बाटो। लु, म र गुगल बाबा सँगसँगै फर्स्ट टाइम हिँड्दैछु अब यो बाटो। दामी। म सिक्किम जानु कतापट्टिबाट हो? हजुर।
अन्त यता चाहिँ कुन भयो? यो त यताबाट त्यो नयाँ बाटो, यो नयाँ बाटो जाँदैन रेसीहरू भएर? ए, कम्प्लिट भएको छैन? कहाँसम्म छ होला है बाटो यो? अच्छा, ए मन्सोङ भएर जानुपर्ने? यहाँ गुगल म्यापमा त देखाउँदैछ डल्लै। यो गुगल बाबा पनि घुमेको छैन क्या यो बाटो, नक्सामा त देखाउँदैछ हो। यता चाहिँ कालिम्पोङ निस्किन्छ है? यो त कता भएर निस्किन्छ यो मुनिबाट? ए, रेली भएर कालिम्पोङ। ल, यहाँबाट चाहिँ कालिम्पोङ भएर देब्रेपट्टि रेली खोला भएर, रेली खोला भएर। अब यहाँबाट चाहिँ डोरो होमस्टे यो ठाउँमा। अब यो बाटो चाहिँ सिधै। अब हेरौँ कहाँ निकाल्छ यो बाटोले है, नक्साले चाहिँ। बिस्तारै घुम्दै घुम्दै अझै उकालै चढ्दैछौँ। लोलेगाउँभन्दा लाभा त अझै हाइटमा पो छ कि क्या हो। हामी त लाभा कफेरबाट त आएर त उकालै चढेको चढेकै छौँ त। NH 717A 8.3 kilometers। त्यहाँदेखि चाहिँ के आम्मामा बाटो माथि चाहिँ अलिक धुम्मो धुम्मो देख्न थालेँ। म त कफेर पो चिसो होला ठाउँ भनेर त लाभा झन् चिसो रहेछ हौ, अझै हाइटमा रहेछ कफेरभन्दा। यता आउँदै गएपछि झन् अलिक चिसो बढ्दै गयो। रानीपुल निस्किने त बाटो बनिसकेको छैन भन्छ, के हो? बाइक जाने पनि छैन र। हेरौँ कहाँसम्म छ, कहाँसम्म जान सकिन्छ हेरौँ, जहाँसम्म पुग्छ त्यहीँसम्म जाने। अहिले त गुगल बाबाले त देखाउँदैछ नक्सा, मोरले लाभासम्म मात्रै देखाउने हो कि लाभासम्म पुऱ्याएर मलाई अलपत्र पार्ने हो गुगल बाबाले पनि। यहाँ चाहिँ बाटो बनिँदै रहेछ है, भर्खर काम हुँदै रहेछ। माटो चाहिँ चिप्लो खालको रहेछ यहाँनिर, रातो माटो चिप्लो बाटो, लड्दै पड्दै होइन बाइक गुडाउँदै। अघि तलबाट देख्दै गरेको डाँडा अहिले चाहिँ आइपुग्यो हामी। अब यहाँबाट चाहिँ कता छ बाटो? यहाँबाट चाहिँ कता कता जाने हो भाइ बाटो? यहाँबाट चाहिँ कता कता पुग्ने हो बाटो?
यता लाभा जानुहुन्छ, यता कालिम्पोङ जानुहुन्छ।
यता लाभा, यता कालेबुङ। यो तपाईँको उता रानीपुल रेसी निस्किने त यताबाटै हो?
रेसी निक्लिनु तपाईँ यताबाट जानु पर्यो। तपाईँ यहाँबाट गएर पेदोङ हुँदै जानुहुन्छ।
होइन होइन, पेदोङ होइन, यो नयाँ बाटो जुन चाहिँ छ नि अहिलेको क्या।
रेसी निक्लिने?
अँ।
रेसी भने सिक्किम रेसी।
सिक्किम उताबाट त्यो पाक्योङ के अरे रोडाथाङ भएर फेरि रानीपुल निस्किने रहेछ नि बाटो।
तपाईँ यताबाट जानुहोस्। यताबाट तपाईँ यो रोड त गोरुबथान हुँदै सिलगढी जानुहुन्छ हो। यताबाट जानुभयो भने चाहिँ
यताबाट त फेरि म त पेदोङ कालिम्पोङ, पेदोङ कालिम्पोङ भएर त तलै झरेँ नि त, फेरि रम्फूतिरै झरेँ नि होइन, मन्सोङ भएर।
तपाईँ उता गयो भने चाहिँ रम्फू जानुहुन्छ।
अँ।
यो हाइवे नछोडी परबाट एउटा फाटक भेट्छ नि, ठुलो हाइवे र सानो बाटो।
अच्छा अच्छा।
ठुलो हाइवे नै पक्रेर जानुभयो भने तपाईँ पेदोङ हुँदै रेसी जानुहुन्छ।
ए अच्छा अच्छा, भनेपछि अहिले चाहिँ यतैबाट जानु पऱ्यो है म। ए ल, thank you.
ल भनेपछि यहाँबाट त पेदुङ चाहिँ निस्किनै पर्ने रहेछ, पेदुङ भएरै जानुपर्ने रहेछ। अहिले चाहिँ म छु कालिम्पोङ टु लाभा रोडमा। यसलाई नै अहिले NH 717 पनि भन्दो रहेछ। तर यो बाटो चाहिँ एक्सटेन्ड भएको या एक्सटेन्सनको काम भएको जस्तो त त्यति देखिँदैन। पहिला पनि यत्रो ठुलै थियो बाटो कि अहिले एक्सटेन्ड गरेर यत्रो ठुलो भएको हो कि पहिल्यैदेखि यो ठुलै थियो, मैले बुझ्नु सकिनँ। हिँड्नु त हिँडेको पहिला यो बाटो धेरै वर्ष अगाडि, बिर्सिसकेछु कस्तो थियो। योभन्दा त ठुलो चौडा हुनुपर्ने नि त होइन। यो एक्सटेन्सनको काम भएको छैन जस्तो छ यता चाहिँ। यो पुरानै बाटो होला। लु है, कता यताबाट कसले हेर्नु हुँदैछ, हेर्नु हुनेले, थाहा हुनेले भन्नु है कमेन्ट गरेर, यो बाटोमा काम भएको छ कि छैन, कि यो पुरानै बाटो हो कि NH 717 भएर चाहिँ यसमा एक्सटेन्सनको काम भएको हो कि नभएको हो कि। रिसप भन्ने ठाउँ जस्तो लाग्यो यहाँबाट माथि। ए, यहाँबाट उकालो रिसप हो। यहाँ पनि गएको म पहिला। अहिले त बाटो पिच भएछ। अहिले याद आयो अलिकति यो बाटोहरू। घाम चाहिँ मजा लागेको छ, तर बाइकमा आम्मामा, हावाले चाहिँ मार्ने रहेछ। कहाँ आइपुग्यो? अब पेदुङ पुगेर केही खानु पर्यो। त्यति खानु त मन लागेको थिएन हो, तर के गर्नु, यो चिसोले होला मेरो क्यामेराको ब्याट्री छिटो छिटो ड्रेन भयो। अब त्यो खाना खाने बहानामा फोन चार्ज गर्नु पर्यो नि त, ब्याट्री, एक्सन क्यामेराको ब्याट्री पनि चार्ज गर्नु पर्यो, फोन पनि अलिकति चार्ज गर्नु पर्यो। त्यही बहानामा अन्त जाडो भयो, थुक्पा खानु पर्यो, थुक्पा खानु मन लाग्यो। तातो थुक्पाको सुप पिरो बनाएर। यहाँबाट रहेछ कालेबुङ भएर गयो भने गान्तोक 70 किलोमिटर, अनि पेदोङ, रेसी, रङ्ली 42 किलोमिटर भन्छ। पेदोङबाट, पेदोङ भनेपछि अझै 7 किलोमिटर रहेछ। पेदोङ चाहिँ म जानु पर्यो सिधै, पेदोङ रेसी हुँदै जानु पर्यो नि त म, त्यही भएर म चाहिँ सिधै जानु पर्यो। यहाँबाट चाहिँ छुट्टिने रहेछ बाटो। यता चाहिँ अलगढा हुँदै जाने, सायद कालेबुङ निस्किने होला। खै अलिकति अगाडिबाट हेरौँ, यहाँ बोर्डमा के लेखेको छ। लाभा रोड अलगढा रहेछ, डुका फल्स, त्यहाँबाट यो कता जाने हो, राम्रोसँग कन्फ्युजिङ भयो म। तर म चाहिँ जानुपर्ने यता रहेछ। मारियोङ 2.5 किलोमिटर, तन्द्राबोङ 4.5 किलोमिटर, डुका 10.5 किलोमिटर, पेदोङ 8 किलोमिटर्स, रेसी 24 किलोमिटर्स। भनेपछि म चाहिँ यहाँबाट गान्तोक 98, 98 किलोमिटर्स, पेदोङ 99 किलोमिटर्स। म चाहिँ यता लाग्नु पर्यो। तर क्यामेरा अफ थियो यार, कस्तो रङ साइडबाट आएको यार म त। आम्मामामा। ऊ त मर्थ्यो मर्थ्यो साला, मलाई पनि त भित्तातिर जोत्ताउँथ्यो अरे। यस्तो भित्तामा यस्तो वाल रहेछ नि त, यहाँ जोतेको भए त छैन, बिजोक हुन्थेन। बिचरा फुटरेस्टले कि केले लाग्यो, रङ साइड, आफै रङ साइड आयो, केही भन्नु सकेन अब। यस्तो स्पिड हिँडेको यत्रो सानो बाटोमा, होइन स्पिड ठिकै छ त, आफ्नो साइडबाट हिँड्यो भने हुन्छ नि त हौ। आम्मामामा, हट। सातुको होइन, च्युवै बनायो नि हौ। अघि चाहिँ गल्ती भयो, गल्ती भएछ। यहाँबाट आएको अघि, म चाहिँ सिधा जानु पर्थेछ, यता टर्न गरी पठाएछु। यता जानुपर्ने रहेछ सिधै। म चाहिँ पेदोङ जानुलाई चाहिँ उता गइपठाएछु रङ साइड। फर्किँदा आएर एउटा स्कुटीमा सानो भाइ बहिनी रहेछ गएको, कस्तो स्पिड आएको। स्पिड त ठिकै छ, आम्मामा, फेरि रङ साइड। मेरो लेग गार्डले हो कि फुटरेस्टले केले लाग्यो बिचरा त्यो नानीको खुट्टामा, हुरुक्कै भयो। लड्न लड्नु चाहिँ लडेन। ओ ठिकै छ, जे होस् उल्टा बाटो पनि त्यतिको लागि गएको रहेछ उल्टा बाटो। ल अब लागौँ पेदोङतिर, बेसी छैन भन्दैछ पेदोङ यहाँबाट है, 5 किलोमिटर होला। सो पेदोङ पुग्नु आँट्यो, 1 किलोमिटर छ अरे यहाँबाट। त अहिले यसो लोकल मान्छेहरूसँग बुझ्दाखेरि चाहिँ मारुतिको सर्भिस सेन्टर रहेछ ल यहाँनिर। जुन नयाँ NH 717 छ त्यो चाहिँ कम्प्लिट छैन रहेछ, मतलब छैन मतलब के भन्छ, कनेक्सनै छैन रहेछ बिचबिचमा, होइन। साक्योङ पेदोङ चर्च। यहाँबाट चाहिँ देख्नु सक्ने रहेछ फ्लाइओभर। यो फ्लाइओभर काम हुँदै रहेछ यहाँनिर। यो चाहिँ कहाँसम्म चाहिँ जानु सक्दो रहेछ हेरौँ। भाई, ये रास्ता कहाँ तक बना है? कहाँ तक वो जाएगा, जा सकता है नीचे?
नीचे?
हाँ।
नीचे तो वहाँ तक चले जाएंगे।
कहाँ तक?
सिक्किम बॉर्डर तक।
हाँ, फिर वहाँ से सिक्किम जा सकते हैं? हाँ? पक्का?
पक्का।
तो अभी तो हमको बोल रहा था ये वाला नहीं है, हमको तो पुराना वाला रास्ता ही जाने के लिए बोल रहा था।
इधर कच्ची, आगे में कच्ची है, वहाँ से गाड़ी चढ़ जाएगा।
चला जाएगा।
चला जाएगा।
अच्छा, अच्छा। वो सिक्किम निकल जाएगा ना यहाँ से?
निकल जाएगा।
तो उधर ही से हम इधर से होके रानीपुल निकल जाएगा।
हाँ।
तो तुम्हारा भरोसे जा रहा है हम।
जाइए।
ठीक है, thank you. और यहाँबाट फेरि जान्छ भन्छ। Let's go, जाउँ। यहाँसम्म पुग्छ त्यहीँसम्म जाउँला नि, पुगेन भने फर्केरै आउँला। पुग्छ भन्छ अन्त मरोले। फ्लाइओभरहरू त यहाँ फेरि बिचबिचमा पुरै काम भइसकेको रहेछ। आम्मामा, पुलै पुल, पुलै पुल, कति धेरै पुल हौ। उताको रेलको NH 10को छेउमा रेलको टनलै टनल, यता पुलै पुल। काम भटाभट भइरहेको रहेछ। यहाँ बिचमा चाहिँ के हो, फ्लाइओभर छैन रहेछ। तर यतिकोमा त जान्छ नि हौ बाइक त। यहाँ चाहिँ माटो भर्ने काम हुँदै रहेछ नि त। ल है, यो बाटो चाहिँ कोही पनि हिँडेको छैन होला, मै होला है फर्स्ट टाइम हिँड्ने चाहिँ।
अच्छा, यो माथिबाट आएको बाटो त यहाँ पो भेट्ने हो क्या हो। ओहो, यहाँनिर के छ नि? यहाँ त दोकान मात्रै छ। भाइ, के खानेकुरोहरू केही होला? वाइवाईहरू हुन्छ, त्यो वाइवाई नै खानु पर्ला है। अहिले चाहिँ अप्पर दले पेदोङ आइपुगेको छु। यहाँ भोक लागेर अलिकति वाइवाई बनाएर खानु लागेको, अन्डा वाइवाई भएको। त्यहाँदेखि मेन त मलाई ब्याट्री चार्ज गर्नु थियो क्या, क्यामेराको ब्याट्री नै सकिनु सकिनु लागेको थियो। त्यही भएर एकछिन त्यो पनि चार्जमा हालेको छु। त्यतिन्जेल यसो बसौँ, वाइवाई खाउँ, त्यहाँबाट अनि फेरि यहाँबाट स्टार्ट गरौँ। बाटो त खुल्ला छ, सिक्किम पुग्छ भन्छ, भोलिदेखि चाहिँ बन्द अरे, आजसम्म खुल्ला छ अरे। ल, आज पुगिहालौँ त्यसो भए आज सिक्किम यहाँबाट। टाइम। यहाँ खाना खाएँ। खाना खानुभन्दा मेन इन्टेन्सन त मोबाइल छ, ब्याट्री चार्ज गर्नु थियो। अलिक हल्का फुल्का चार्ज गरेँ। 4 बज्नु लागेछ, ए 3 बज्नु लागेछ। अब यहाँबाट 3 बज्नु, 3 नै बज्यो भनौँ। अब यहाँबाट रानीपोला चाहिँ 60 किलोमिटर्स देखाउँदैछ। अब हेरौँ बाटो कस्तो छ। टाइम 2 घन्टा देखाउँदैछ भनेपछि त बाटो त खच हो क्या हो। लु, अब यहाँबाट हिँड्यो, हिँड्यो हे। अब यहाँबाट, यहाँदेखि तल चाहिँ बाटो राम्रै छ भन्दै थियो। अब त हामी ओह्रालै ओह्रालो झर्छौँ तल खोला तरेपछि चाहिँ फेरि सिक्किम पुग्नु पऱ्यो नि त हामी है। भ्यू पोइन्ट तर मजाको जग्गा रहेछ हौ यहाँनिर। अब सिक्किम आइपुग्नु आइपुग्नु लाग्यो कि क्या हो। सिक्किमका एसके नम्बरको गाडीहरू देख्न थाल्यो। तल फेदमै पनि आइपुगिसक्यो पहाडको। अघि त्यो माथिको डाँडाहरू कस्तो मजा सिधा देख्दै थियो, अहिले त माथि देख्न थाल्यो हो। निकै होला। आम्मामा, यहाँ त यस्तो खालको ल्यान्डस्केप रहेछ नि त हौ, सुल्किने खालको क्या, जति भसुवा जस्तो। ए, यही ठाउँमा पहिरो गएर चाहिँ काम अड्केको होला। आम्मामामा, कत्रो कत्रो ढुङ्गाहरू झरेको रहेछ नि त हौ। यो पहिरोले गर्दा चाहिँ काम निकै डिस्टर्ब भएको रहेछ भन्दै थियो। आम्मा, माथिबाट पहाडै डल्लै झरेको रहेछ नि त हौ। हैत्तेरिका, योले गर्दाखेरि काम अड्किरहेको रहेछ। हेर, आम्मामा, कत्रो ढुङ्गा आएको रहेछ यहाँ। यहाँ भाँसिँदा पनि रहेछ, माथिबाट पनि झर्दा। आम्मा हौ, हेर ढुङ्गा माथिबाट आएको। बाफ्रे, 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 कत्रो ढुङ्गा चाहिँ। हैट। यो ठाउँ चाहिँ अलिकति निकै पहिरो जाने खालको रहेछ नि त। यो चाहिँ एकदम ल्यान्डस्लाइड प्रोन एरिया रहेछ यो एरिया चाहिँ। यसले चाहिँ 12 बजाउने रहेछ एनएचलाई चाहिँ है। यो पहिरोले चाहिँ 12 बजाउने रहेछ। अन्त हेर, आम्मामा, यो पहिरोले गर्दा बाटै त्यस्तो भएको रहेछ अन्त। अब यसको त केही उपाय के निकाल्नु पर्ला। यहाँबाट त सिधै तल खोला। अघि माथि मान्छेहरूले पनि भन्दै थियो, यो पोर्सनले गर्दाखेरि चाहिँ अलिकति काममा ढिला सुस्ती भइरहेको छ, ढिला सुस्तीकै काम पुरै अड्किरहेको रहेछ नि हौ। बाटो यत्रो घुमेको रहेछ नि, त्यत्रो त जग्गै छैन त, अन्त कसरी बनाउने? ए, म पो इन्जिनियर जस्तो फेरि मैले पनि दिइहालेँ जग्गै छैन भनेर। इन्जिनियरहरूले निकाल्ला नि बुद्धि। पारी भित्ता वारी भित्ता सिधै ढलाइ गरेर आमामामा हेर कत्रो कत्रो पैसा कसरी वेस्ट भयो, पैसा कति वेस्ट भयो होला हेर त, यत्रो यत्रो वालहरू बाङबुङ गइरहेको रहेछ। आमामामा यो ठाउँ त दिमाग खराब गर्ने ठाउँ रहेछ एनएचको। यो ठाउँले चाहिँ हेर आमामा यस्तो सबै वालहरू त बाङबुङ भएको छ। यहाँ बिचमा आएर चाहिँ त्यहाँ अलिकति पोर्सन रहेछ, कति होला र त्यो 300 मिटर जस्तो, 200-300 मिटर जस्तो, तर खतरै रहेछ त्यो त। भन्दाखेरि भन्दा भन्दै अब चाहिँ सिक्किमको बोर्डर आइपुग्यो कि जस्तो छ। यो रहेछ बोर्डर पुल, यतापट्टि वेस्ट बङ्गाल, यतापट्टि सिक्किम। चलो चेकपोस्ट आयो, चेकपोस्टमा चाहिँ एन्ट्री गऱ्यो, यहाँबाट सिक्किम एन्ट्री भयो। अनि आज म लक्की भएछ, आज यो बाटो आएँ। भोलिदेखि 3 दिनसम्म यो बाटो बन्द हुने रहेछ, के सर्वे हुँदैछ अरे, केसको लागि पुलिसले 3 दिनको लागि बाटो बन्द गरेको रहेछ। लक्किली आज नभएदेखि त आम्मा बाटो बन्द भयो भने म त यहाँ आएर फेरि फर्किनु पर्ने। हट। यहाँबाट चाहिँ तपाईँको यता दाहिनेपट्टि लाग्ने रहेछ रिनोक, अनि माथि सिधा उकालो गयो भने चाहिँ रङ्गलीहरू हो अरे। अब यता चाहिँ लाग्नु पऱ्यो म रम्फू साइडपट्टि। उता बङ्गालबाट रेसीबाट त्यो खोला क्रस गरेर सिक्किम पसेपछि मोटामोटी 5 किलोमिटरमा चाहिँ चार फाटक थियो अघि, रिनोक चार फाटक भन्दो रहेछ त्यो ठाउँलाई। त्यो ठाउँ चाहिँ तपाईँको रेसीबाट, रेसी तल पुल जहाँबाट सिक्किम एन्ट्री गऱ्यो त्यहाँदेखिको म झन्डै झन्डै 5 किलोमिटर जति, 5 किलोमिटर पनि थियो कि थिएन हौ, त्यति रहेछ। त्यहाँसम्म मात्रै अलिक सानो रहेछ बाटो, बाटो सानो मात्रै तर राम्रो कन्डिसनको। अनि त्यहाँ चार फाटकबाट यता आएपछि त अन्त यस्तै छ बाटो। अन्त अब यो त के अरे बनाउनु थालेको भन्नु कि नबनाएको भन्नु कि के भन्नु, अन्त आम्माम बाटो त यत्रो मजाको ठुलो छ। यो चाहिँ अलमोस्ट रेडी नै छ नि अब यो बाटो त। सिक्किमपट्टि रोडको इन्फ्रास्ट्रक्चरहरू चाहिँ धेरै राम्रो छ हौ हाम्रो बङ्गालभन्दा। ल अब रिनोकबाट हुँदै म चाहिँ आइपुगेँ तल रोडाथाङ छेउ। यो पुल काटेपछि चाहिँ दाहिनेपट्टि चाहिँ रोडाथाङ, लेफ्टपट्टि गयो भने चाहिँ तपाईँको यता गयो भने चाहिँ रम्फू पुग्छ। सो NH 717 चाहिँ दाहिनेपट्टि भएर रोडाथाङ भएर पाक्योङ भएर रानीपुल निस्किन्छ। ल अब यहाँबाट हामी चाहिँ लागौँ है त त्यतैपट्टि। ल लाग्यौँ हामी NH 717। अहिले विशेष सूत्रको खबर अनुसार चाहिँ NH 717 चाहिँ रिनोकदेखिको पाक्योङसम्म चाहिँ मोटामोटी एकदम कम्प्लिट कन्डिसनमा रहेछ। यो चाहिँ हो तपाईँको रोडाथाङ। रोडाथाङमा म कुनै समयमा एकपल्ट आएको थिएँ, त्यति बेला त यो बाटो त आमामामा सानो बाटो थियो त्यति बेला, अहिले त मजाको ठुलो बाटो बनाएछ। NH 717ले गर्दाखेरि पनि होला बाटो ठुलो भएछ। यो चाहिँ रिनोक बजार, ए सरी रोडाथाङ बजार, कहाँ हो रिनोकको भन्दै रहेछ। रिनोक त अघि क्रस गरेर आइसकेको, रिनोकको 4। यता चाहिँ हामी जान्छौँ अब पाक्योङ भएर रानीपुल। अहिलेको भिडियो चाहिँ तपाईँको मैले यो छ तपाईँको कफेर लोलेगाउँदेखिको रानीपुलसम्मको, अनि तल सिलगढी बाख्राकोटबाट कफेरसम्मको भिडियो हेर्नुहुन्छ तपाईँले।
मेरो त्यो भिडियो पनि अपलोड भइसकेको छ। उताको बाटो कस्तो छ भन्ने कुरो चाहिँ तपाईँले त्यहाँबाट हेर्दा पनि थाहा पाउनुहुन्छ है। यताको त अब यही भिडियोमा देखिरहनु भएको छ। पाक्योङ आइपुगेको जस्तो छ। रात पर्नु आँटिसक्यो पाक्योङ आइपुग्दै। यहाँबाट रानीपुल कति बेला पुग्ने हो, सिलगढी कहिले पुग्ने हो? तेरिका। बेलुका भयो, अब त चिसो चिसो हुन थाल्यो यार। बाटो चाहिँ मैले बेसी सुट गरिनँ, किनभने सबै यस्तै रहेछ। रिनोकदेखिको नै, रिनोक चार फाटकदेखि चाहिँ यता चाहिँ एकदम कन्डिसनको यस्तो राम्रो रहेछ। अनि बिचबिचमा दुई तिन ठाउँमा हल्का हल्का सानो सानो 10-20 मिटरको त्यो स्पटहरू अलिअलि रहेछ त्यो खराब भएको। अदरवाइज रोड चाहिँ दामी मक्खन। पाक्योङ, पाक्किम होइन, पाक्योङ अरे। यो चाहिँ पाक्योङको बजार रहेछ। म आएको त धेरै अगाडि नि हौ, 20-22 वर्ष अगाडि। अन्त आम्मामामा। पाक्योङ बजार आइपुग्यो यहाँबाट। अब रानीपुल चाहिँ कतापट्टि जानुपर्ने हो? भैया, रानीपुल चाहिँ कताबाट? ओह्रालो कि ओह्रालो? ए हुन्छ, हस्, thank you. ओह्रालो रहेछ रानीपुल चाहिँ। ल, पाक्योङ बजार छोड्यौँ। पाक्योङ बजारसम्म चाहिँ बाटो एकदम अप टु डेट रहेछ। पाक्योङदेखि अगाडि चाहिँ अब कस्तो छ हेरौँ है। त्यो माथिको पाक्योङ भइहाल्यो। पाक्योङबाट हिँडेपछि पनि अलिकति साँघुरो रहेछ, त्यहाँबाट यता त फेरि राम्रै रहेछ बाटो। अलिअलि यसलाई अलिअलि हल्का फुल्का चौडा गर्नु, मेन्टेन गर्नु मात्रै रहेछ, राम्रै कन्डिसनमा रहेछ। बाटो राम्रै कन्डिसनमा रहेछ भन्दै भन्नु थालेँ कि त फेरि यस्तो बाटो भेटिहाल्छ। तर केही छैन, यो त भइहाल्छ। अब एकैचोटि रानीपुलमै भेटौँ होला। म चाहिँ आइपुगेँ रानीपुल। अब NH 717 चाहिँ यहाँबाट सकिन्छ भन्दा पनि यहाँबाट उकालो सिधै गान्तोकतिर लाग्छ। यहाँ फेरि NH 717 चाहिँ यहीँसम्मै भन्दा पनि हुन्छ, किनभने यहाँदेखि त फेरि NH 10मा कनेक्ट भयो नि त। NH 10मा कनेक्ट भएपछि यहाँबाट उकालो गयो भने गान्तोकतर्फ लाग्छ। अनि म चाहिँ अब यहीँबाटै बाई बाई भन्दै ओह्रालो लाग्नु पर्यो। 5 बजेर 21 मिनट, यहाँ रानीपुल आइपुग्यो। अब चाहिँ म सिलगढी लाग्छु यहाँबाट। अब अगाडि चाहिँ राति पनि भयो, अँधेरोमा केही आउँदैन पनि होला। त्यस्तो केही परेछ भने रेकर्डिङ गरौँला, नभएदेखि चाहिँ केही पनि भिडियो बनाउँदिनँ।